चलेको होला हावा। हेर्नुहोस् गाइज, हाम्रो यहाँ वनको।
भाका, म गीतको भाका यहाँहरूलाई भनिदिन्छु अनि गाउनुहुन्छ है।
ल ल ल ल, हामी फेरि केही जान्दैनौँ क्या, यिनले गीत पनि जान्छ, नाच्नु पनि जान्छ। हेलो गाइज, नमस्ते सम्पूर्णलाई। नयाँ दिन नयाँ भ्लगको साथमा म हिमा रम्तेल हजुर सामु आइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ, म पनि छु र डेली भ्लग गर्ने गर्छु। आज हामी चाहिँ यी हाम्रो साथी दोस्तीहरू सब मिलेर सिस्नो टिप्न दाउरा काट्न जाँदैछौँ। यी हेर्नु हाम्रो वन यस्तो छ। हामी बाटोमा घरबाट आएर बाटोमा बसेछौँ। यी सिस्नो टिप्न जाने थैला यी हेर्नुहोस्।
आसी नाप्नु।
यी चिम्टा पनि हालेको छु मैले, हाँसी छ अनि नाम्लो। हामी सिस्नो टिप्न हिँड्दैछौँ यी मेरो साथीहरू यता आउनु।
अनि हामी सिस्नो टिपेर
अनि सिस्नो अब कोहीले सिस्नो टिप्ने, कोहीले चाहिँ दाउरा घाँस लिने अनि
दाउरा काट्ने, घाँस लिने।
साँझ सिस्नो ल्याएर सिस्नो र रोटी खाने।
रोटी खाने।
3 घन्टाको बाटो छ गाइजहरू, हाम्रो बाटो वनतिर जाने बाटो 3 घन्टाको छ।
एकदम मिठो हुन्छ, हेर्नु साथी हो।
3 घन्टाको छ। यति अप्ठ्यारो छ बाटो पनि, यति भिड छ।
भिड पनि छ।
यति अब माथि गएर सिस्नो टिपेर लिएर आउनुपर्छ। सिस्नो फेरि धेरै पाइन्न, खोला खोलामा चाल्दै चाल्दै हिँड्नुपर्छ।
अरू के हुन्छ दाउरा
अनि ऊ यिनीहरू यहाँहरूले चाहिँ साथीहरूले दाउरा लिने, यता साथीहरूले
दाउरा लिने,
भिरबाट गुल्टेपछि तल आइन्छ साथीहरू।
दाउरा। मैले चाहिँ सिस्नो र घाँस लिएर आउँछु। अनि भिरबाट गुल्ट्यो भने मान्छेले त्यो पनि देखिन्न, हड्डी पनि भेटिन्न।
साँझ देखाउँछु।
यस्तो छ अप्ठ्यारो हाम्रो भिर। यी वन यस्तो छ कि अप्ठ्यारो। यी बिचमा चाहिँ खोला छ। यो बर्खामा ठुलो खोला आउँछ, पानी आउँछ। यहाँ त मान्छे पनि बगाउँछ यो खोलाले। यस्तो छ। हेर्नुहोस् गाइज, हाम्रो यहाँ वनको भर्याङ पुलमा जाँदैछौँ हामी।
वनतिर जाँदैछौँ आऊ के।
हेर्नुहोस् है, यो थैला यस्तो छ, गह्रौँको छ थैला।
यति भिरको बाटो छ।
यी भर्याङ यस्तो छ हाम्रो।
पुल त्यस्तो।
हाम्रो यो लामा पोखरी, लाम पोखरी वन यस्तो अप्ठ्यारो छ।
पुल यस्तो छ।
पुल भाइरल, पुल भाइरल भाइ, पुल हो भाइ, यो भाइरल पुल हो भाइरल। हेर्नुहोस् गाइस, पुल यति राम्रो छ पुल।
हावा चल्यो त जाडो भयो।
हावा चलिरह, हावा चलिरह। यी पुल यस्तो छ। यी यहाँ खोला आउँछ, त्यही भएर यो पुल बनाएको, त्यही भएर होला पुल बनाएको। ए हावा लागेको, मान्छे पिकनिक खान आखन माथिर। यस्तो छ हाम्रो वन, हेर्नुहोस्।
तलतिर देखाउ।
यी तलतिर यस्तो छ, तलतिर यस्तो छ, यी यस्तो छ। हेर्नुहोस् गाइज, मेरो वनमा आएको साथीहरूको म परिचय गर्न जाँदैछु र उहाँको नाम ल भन्नुहोस्।
सरिता नेपाली।
सरिता के? अनि उहाँको नाम भन्नुहोस्।
मेरो नाम बिनिता नेपाली हो।
मेरो नाम विपना नेपाली हो।
अनि उहाँ विपना नेपाली चाहिँ अब यहाँ हामीले गीत गाइदिन्छौँ, उहाँ नाच्नुहुन्छ है, हेर्नुहोस् है गाइज। ल ल गीत। गाइज हेर्नुहोस्, हावा चलेर माघको महिना पनि यति जाडो भएको, यहाँलाई नाच्नु भनेको नाच्न लाज मानेर हैरान छ।
नमिल्ने भनेको छत्तो मिल्छ फेरि। नै म त्यसो
गाइदिनु तपाईँको मलाई अलिक खासै आउँदैन, मलाई फेरि हिन्दी र इङ्ग्लिस आउँछ, यी नेपाली आउन्न क्या।
मलाई त्यही हो।
हजुर मलाई पनि त्यही हो। के गीत गाउने भनेको अघि गाएको के
मैले के अरे सुरुमा के भन्ने अरे?
कहाँको ए कहाँको साइनो कहाँ गएर जोडौँला जिन्दगीको मूलबाटै तोडौँला, माली गाईलाई बाँधेको दमला, मेरो माया छोडेर कहाँ जाउँला, मेरो माया छोडेर कहाँ जाउँला।
क्यामराम्यान
बसेको। अहिले बसेर राम्रो आएको के?
यहाँ नदेखाउनु त बस्नु।
बसेर तल पनि देखे, राम्रो देखे क्या, तल खुट्टा पनि देखे।
अब हामी बसिरहेको छौँ।
तपाईँ बसेर गीत गाउने नाच्नुहुन्छ।
ल। ल, आजको नाचो हामी वनतिर लाग्यौँ। अनि वनतिर दाउरा काट्नु पऱ्यो, यहाँबाट दाउरा काट्नु पऱ्यो। मैले सिस्नो घाँस लिएर आउँछु। अनि हामी नास्ता खाएको पनि हजुरहरूलाई देखाउने छु। ल अब यति नै। ए सिस्नो अलिअलि रहेछ, सबै पहिला टिपिसकेको रहेछ। ए यस्तो छ सिस्नो हेर्नु।
ऊ दाउरा काट्न लाखानु भएको उता।
कोही दाउरा काट्न लाग्नु
उता दाउरा खान लानु भएको।
एकदम खान मन लाग्यो सिस्नो, सिस्नो रोटी एकदम खान मन लाग्यो। त्यही भएर सिस्नो एक थाक भए पनि लगेर जाने खाने। हेर्नुहोस् गाइस, यी सिस्नो, यी सिस्नो अलि पहिला आएको भए त हुन्थ्यो होला सिस्नो। अहिले यस्तो मसिनो सबै टिपिसकेको रहेछ, सबै टिपिसकेको रहेछ। यस्तो छ, यस्तो छ सिस्नो। अलि डाक्लासँगको नाइ के सिस्नो पनि कति मसिना हो। अब सिस्नो सबै भ्याइसकेपछि आयौँ हामी, त्यही भएर धेरै सिस्नो रहन्छ, अलिअलि रहेछ सिस्नो। ए दाउरा काट्दैछन् मेरो साथीहरूले, दाउरा काट्दैछन्। म चाहिँ सिस्नो टिप्न हिँडेँ। यता खोलातिर खोला छ, यता यस्तो खोला छ, यस्तो खोला छ यता, हेर्न सक्नुहुन्छ यस्तो खोला छ। यति टाढा छ वन पनि, हामी यति टाढा सिस्नो टिप्नको लागि आएको छौँ। सिस्नो नहुँदा यस्तो, यो चाहिँ अलि राम्रो डाक्लासँगको रहेछ, यस्तो छ। यो सिस्नो कस्तो कस्तो टिप्छन् त्यो त मलाई पनि थाहा छैन। यसो पानी छ, खोला सुसाइरह। अछु पोल्यो सिस्नोले। ओ यता सिस्नो त केही पनि छैन है। म त अलि माथितिर गएँ लागेँ, अलि माथितिर लागेँ म त, सिस्नो केही पनि पाइएन। अलि माथितिर छ कि। यस्तो छ वन बाटो पनि।
अलि माथितिर छ कि भनेर आएँ म सिस्नो। आजकल त्यति हुँदो रहेछ के सिस्नो पनि। पहिला पहिला हामी आउँदा त अचम्मै सिस्नो हुन्थ्यो। अन्त अब सिस्नो निक्लिने टाइम होला, त्यही भएर सिस्नो नै छैन। थैलो फेरि यति ठुलो ल्याएर अब यो थैलो केले भर्ने हो त? कट्ठा लिएर आएँ मैले त झन् कट्ठा धेरै ल्याउँला र धेरै खाम्ला भनेर कट्ठा लिएर आएँ। कट्ठा झन् एक छेउ पनि हुँदैन होला जस्तो लाग्यो मलाई त। ल फेरि म त माथि लागेँ। मेरो साथीहरू दाउरा काट्दैछन्, मैले चाहिँ सिस्नो टिप्न आएको छु यतातिर, उनीहरू अलि उतै छन्, ऊ तलतिर छन् उनीहरू, सिस्नो दाउरा काट्दैछन्। म चाहिँ सिस्नो टिप्न अलि माथि आएको छु। यस्तो छ। सिस्नो टिपिसकेपछि अलि त घाँस काटौँला भनेको त झन् सिस्नो नै छैन त। यति ठाउँ हिँड्दा पनि नभेटिने पनि सिस्नो। के गर्नु, के टिपेर लग्नु, के टिपेर लग्नु? सिस्नो त भएको धेरै, अलिक खाने जस्तो सिस्नो नै के। सिस्नो कसले झान्यो, तँलाई कसले मान्यो सिस्नो? ए सिस्नो, तँलाई कसले मान्यो? त किन भेटिनस्? अलि भेटेन सिस्नो, सिस्नो भेटेन अलि। अब यस्तो के गर्ने यसलाई? फाल्दिएँ मैले त। अलि भेट्यौ न सिस्नो, तिमी कहाँ छेउ? डाक्लासँगको छ। यी हेर्नुहोस् गाइज, यस्तो भिड छ, यस्तो भिडमा घाँस काट्न पर्छ। यी घाँस यति काटेको छु, आज भारी नै नपुग्ने भयो घाँस। छन त छ, यति अग्लो अग्लो बुटामा छ, यो बुटामा चढ्न पनि सकिन्न, यति भिड छ, यस्तो भिड छ। ए यस्तो अप्ठ्यारो छ बा, वन यति भिड छ, यति अग्लो बुटा छ, चढ्न सकिन्न यति अग्लो बुटामा। त्यही भएर थोरै घाँस छ। अनि त्यहाँ अलि त एउटा मुठा जति काटेछु, अब यही लगेर अब अलि त सिस्नो यो लगेर जानुपर्ने भयो। हेर्नुहोस्, चटपटे बनाएर खाँदैछौँ। दुईटा चाउचाउ अनि भुजा महेश लिएर हालेको। यी कस्तो बाखा चटपटे बनाएर खाँदैछौँ। चटपटे चटपटे, म छटपटे, ऊ यहाँ अरू सबै छटपटे अरे दाउरा नपाएर। मेरो घाँसको बारी चाहिँ यत्रो छ। सिस्नो टिप्न लाएँ, सिस्नो एक कट्ठाभरि भरेला भनेको सिस्नो यति भयो। ए सिस्नो खै, ए सिस्नो यति छ, थोरै छ सिस्नो, घाँस पनि थोरै छ। अब एउटा बुटा तल हाम्रो बारीमा यी चटपटेको प्याकेटहरू चारजनालाई चार भाग गरेको छौँ। यी दुई भाग, तिन भाग, चार भाग। यहाँ साथीहरूले भारी हाल्दै हुनुहुन्छ। मैले चाहिँ भारी हालेर मजाले भारी हालेर बसेछु। मेरो भारी पनि यत्रो छ अनि कहाँ भारी हाल्न पर्दैन। उनीहरू चाहिँ भारी हाल्दैछन्। उनीहरू चाहिँ एकजनाले भारी हालिसकेको। हामीले चटपट चटपट खाँदै चटपट खाँदै यहाँ छटपट गर्दै। धेरै पिरो पनि छैन, ठिकठाक छ। चटपटे। वनको चटपटे यस्तै हो। घरमा बाहिर सबै मिसाउँछौँ, वनमा यस्तो हो। हेर्नुहोस् हाम्रो वनले दाउराको भारी बोकेर हिँड्दैछौँ। हावा कस्तो चलेको होला हावा। अनि के आयो के भन्नु त यहाँ। ए हामी घाँस दाउरा बोकेर हिँडिरहेछौँ। यी मेरो सिस्नोको भारी यहाँ छ, मेरो घाँस यति छ। हावा चलेर के हो यस्तो चैत वैशाखको जस्तो हावा चलिरह है। ए दाउराको भारी बोक्नु भएको यिनको पछाडि हुनुहुन्छ, म अगाडि छु।
हेर्नु गाइस, घाँसको बारी पालेले चारेर हामीले सानसानो भारी लिएर आएको छौँ। हेर्नु घाँसको बारी यस्तो खोलाबाट हिँड्नुपर्छ।
हेर्नुहोस् घाँसको बारी यस्तै छ। घाँसको बारी धेरै घाँस वनमा आएपछि सबै लग्न मन लाग्छ। धेरै घाँस दाउरा सबै लगौँला भनेको त झन् त आज झन् पालेले चार्यो, पालेले घाँस दाउरा काट्न दिएन, त्यही भएर थोरै लगेर गयौँ। के मेरो नाम त सकिन्छ है गयौँ।
यसलाई हेर नि त।
अगाडि जाउँ, क्यामेरा लिएर अगाडि भारी बोकेर धौ भएको छ। हेर्नु गाइस, अघि नै अलिक सानो भारी थियो, अहिले अलि यहाँ बारी खेतमा आएर एउटा रुख झारेर अनि यही घाँसको बारी यत्रो लिएर आएको छु।
पी कसो घाँस काटेको?
हेर्नुहोस् यता घाम ए हेर्नुहोस् मेरो बारी सँगसँगै आएर ढल्ला जस्तो हुन्छ है।
आफू सँगसँगै आउनु छ कहाँबाट हुन्छ र? देखेछ अरे मैले हेरेँ फेरि। ए टोरी कति राम्रो खेतमा। भारी आशिष त कति टिप्यो त?
गरौँ बासा गरौँ आज सिस्नो टिप्यो कट्ठा भरे टिप्ने भनेको त्यो
हो। ए पोल्यो कि हात? हात पोल्यो कि नै त?
हात खुट्टा पोल्यो, यहाँ के के पोल्यो के के पोल्यो थाहै छैन।
रमाइलो भयो।
यसको यिनको के गर्न खा भाइ,
दबाई गर्न के गर्न आएर?
दबाई गर्न आयो, यिनको गर्न आयो। वनमा गएर पनि आइसकेँ म, वनमा गएर पनि आइसकेँ। अनि यहाँ पानी चार्न लाग्छौँ। यही घाँस रोपेको, गोरु भैँसीको लागि घाँस रोपेको। अनि वनमा गएर पनि आएर यी तरकारीहरू लगाएको, अस्ति तरकारी लगाएको यस्तो छ। वनमा गएर पनि आइसकेँ। अनि अब आजलाई मेरो भिडियो के कस्तो लाग्यो अनि हेरेर साथ सपोर्ट दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै आजलाई बिदा हुन्छु। बाई।